तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
संसद बैठक भोलि बस्दै एमसीसी माथि अन्तिम छलफल हुँदै कुन दलको धारणा कस्तो? एमसीसीको पक्षमा भोट नहाल्ने भए प्रचण्ड र माधव कुमार नेपालहरूले सरकार छाड्नुपर्ने कर्ण थापाको भनाई। सदनमा उठाएका माग सम्बोधन नभएसम्म एमसीसीमा पार्टीको धारणा नआउने नेकपा एमालेको भनाई। पूर्व सभामुख महराले एमसीसीलाई संसदबाट अनुमोदन गर्न अप्ठ्यारो हुँदैन भन्नुभयो एमाले अध्यक्ष केपी शर्मा ओली। एमसीसीको पक्षमा महन्त ठाकुरको लोसपा पनि एक कदम बढेर काङ्ग्रेसद्वारा आजै आफ्ना सांसद हिप एमसीसीबारे छलफल हुने भएपछि सांसदहरूलाई काङ्ग्रेसको हिप लागू, मत नहाल्नेलाई सरकारबाट निकाल्ने चेतावनी। एकाएक प्रधानमन्त्री देउवाले भोलि नै एमसीसी पारित गर्ने भएपछि रामकुमारी झाँक्री सहित यी नेताहरूले गरे यति ठूलो घोषणा। एमसीसीको विषयमा दोहोरो भूमिका खेल्नु हुँदैन रामकुमारी झाँक्री। काङ्ग्रेस पनि सभामुख विरुद्ध उभिने भएपछि एमसीसी टेबल गर्न दिएका हौं र एमसीसी राष्ट्रघाती छ भनेर भएको प्रचारमा कुनै पनि सत्यता छैन। एमसीसीको पक्षमा भोट नहाल्ने भए प्रचण्ड र माधव कुमार नेपालहरूले तुरुन्तै सरकार छाड्नुपर्छ। एमसीसी पास नगर्न सांसदलाई घरमै गएर खबरदारी गरियो, तर प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच यस्तो सहमति। नेकपा एमालेलाई चार प्रदेशको सरकार दिइने एमसीसी पास गर्न नेकपा एमाले पनि तयार। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन अन्तत एमसीसी भोलि नै पास हुने अन्तिम तयारी भएको छ। एकाएक भोलि नै एमसीसी पास गर्ने भएपछि रामकुमारी झाँक्री सहित यी मन्त्रीले गरे यति ठूलो घोषणा। गठबन्धन सरकार धर्मनाएसँगै नेकपा एमालेसँग मिलेर एमसीसी पास गर्ने देउवाको रणनीति बाहिरिएको छ। यो विषयमा तपाईँको धारणा के छ? आफ्नो धारणा कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। भोलि डाकिएको प्रतिनिधि सभा बैठकको कार्यसूचीमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता सम्बन्धी प्रस्ताव परेको छ। अब उक्त सम्झौतामाथि हुने छलफलमा सांसदहरूले भाग लिने भएका छन्। यता एमसीसी पक्षधर र विपक्षमा रहेका राजनीतिक दलका नेताहरूको भेटघाट निकै बाक्लिएको छ। हिजो साँझ विपक्षी दल एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री देउवासँग बालुवाटारमा भेट गरेपछि एमसीसीको विषय झन पेचिलो बनेको छ। सोही क्रममा अमेरिकी राजदूतले ओलीसँग गरेको भेट र काङ्ग्रेसका विभिन्न नेता तथा मन्त्रीले अन्य दलका शीर्ष नेताहरूसँग गरेको छलफलले पनि उक्त विषय सबैको प्रतिष्ठा बन्दै गएको स्पष्ट भएको छ। सत्ता गठबन्धनको दोस्रो ठूलो दल नेकपा माओवादी केन्द्रले उक्त सम्झौताको विपक्षमा मतदान गर्ने औपचारिक निर्णय गरिसकेको छ। सोही सन्दर्भमा सरकारले जसरी पनि एमसीसी पारित गर्ने प्रक्रिया अपनाएपछि उत्पन्न परिस्थितिको मूल्याङ्कन गर्न माओवादी केन्द्रका नेताहरूले सभामुख अग्निप्रसाद सापकोटासँग भेटवार्ता गरेका छन्। सभामुख निवास लेन्चोरमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायण काजी श्रेष्ठ केही बेर अघि पुगेका छन्। भित्रभित्रै एमसीसी पास गर्न नदिने प्रधानमन्त्री देउवालाई उत्तानो पार्ने गरे प्रचण्ड उभिन थालेका छन्। सभामुख सापकोटा पूर्व माओवादी नेता समेत हुन् भने सभामुख सापकोटाले पुष्पकमल दाहाल प्रचण्डले जे भन्यो त्यही मान्ने गर्छन्। त्यसकारण पनि सभामुख सापकोटालाई भेट्न उनकै निवास पुगेका छन्। त्यसैगरी प्रमुख सत्तारूढ नेपाली काङ्ग्रेसले बिहिबार बस्ने प्रतिनिधि सभा बैठकमा अनिवार्य उपस्थितिका लागि आफ्ना सांसदहरूलाई हिप जारी गरेको छ। अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुमोदनका लागि टेबल भएको प्रस्तावमाथि छलफल सुरु हुने भन्दै काङ्ग्रेसले सांसदहरूलाई अनिवार्य उपस्थित हिप जारी गरेको हो। काङ्ग्रेसका एक सांसदका अनुसार संसदीय दलको कार्यालयका तर्फबाट सांसदहरूलाई पठाएको एसएमएसमा भोलि दिउँसो 1 बजे बस्ने संसद बैठकमा अनिवार्य उपस्थितिका लागि हिप जारी गरिएको छ।
यही आइतबार अनुमोदनका लागि टेबल भएको एमसीसी सम्झौतामाथि बिहिबारदेखि संसदमा छलफल हुँदैछ। प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा फागुन 16 गतेभित्रै एमसीसी पारितको प्रयासमा उभिएका छन्। संघीय संसद सचिवालयले बुधबार सार्वजनिक गरेको सम्भावित कार्यसूचीको दोस्रो नम्बरमा एमसीसी सम्बन्धी अनुदान सहायता सम्झौतामाथि सामान्य छलफल गरिने उल्लेख गरिएको छ। दर्शकबिन, त्यसैगरी लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले एमसीसीको पक्षमा उभिने निर्णय गरेको छ। आज बुधबार बसेको संसदीय दलको बैठकले सो निर्णय गरेको सांसद चन्दा चौधरीले बताएकी हुन्। लोसपा पहिलेदेखि नै एमसीसीको पक्षमा थियो, सांसद चौधरीले भनिन्। त्यसैले आजको बैठकले पनि यस्तै निर्णय गरेको हो। प्रतिनिधि सभामा 13 सिट भएको लोसपाले काङ्ग्रेसलाई एमसीसी पारित गराउन सघाउने चौधरीको दावी छ। एमसीसी सरकारले गरेको सम्झौता हो, यसबाट पछाडि हट्दा देशको विश्वसनीयतामाथि प्रश्न उठ्छ। पहिला नै सम्झौता नगरेको भए एउटा कुरा हुन्थ्यो, सम्झौता गरिसकेपछि त्यसलाई असफल पार्नु हुँदैन भन्ने लोसपाको स्पष्ट धारणा रहेको छ। त्यसैले हामीले पक्षमा मतदान गर्छौँ। लोसपाको यो निर्णयले एमसीसी पारित हुनैपर्छ भन्ने सरकारको नेतृत्वकर्ता काङ्ग्रेसलाई केही राहत मिलेको छ। दर्शकबिन, त्यसैगरी प्रतिनिधि सभाको बिहिबार बस्ने बैठकको सम्भावित कार्यसूची सार्वजनिक भएको छ। संघीय संसद सचिवालयले बुधबार गरेको सम्भावित कार्यसूचीको दोस्रो नम्बरमा एमसीसी सम्बन्धी अनुदान सहायता सम्झौतामाथि सामान्य छलफल गरिने उल्लेख गरिएको छ। अर्थमन्त्री जनार्दन शर्माले नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टमाथि सामान्य छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने भएका छन्। संसद सचिवालयका महासचिव डा भरतराज गौतमले भनेका छन्। त्यस्तै सम्भावित कार्यसूचीको पहिलो नम्बरमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले महान्यायाधीश वक्ताको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गर्ने जनाइएको छ। त्यस्तै प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसले बिहिबार बस्ने प्रतिनिधि सभाको बैठकमा आफ्ना सांसदहरूलाई अनिवार्य रूपमा उपस्थित हुनका लागि निर्देशन दिएको छ। संसद बैठकमा अनिवार्य उपस्थितिका लागि सबै सांसदहरूलाई निर्देशन गरिएको काङ्ग्रेस सचेतक पुष्पा भूषालले जानकारी दिएकी हुन्। आइतबारको संसद बैठकमा टेबल भएको अमेरिकी अनुदान सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्बन्धी प्रस्तावमाथि बिहिबारदेखि सैद्धान्तिक छलफल प्रारम्भ हुँदैछ। एमसीसी सम्झौता अनुसार यही फागुन 16 गतेसम्म उक्त प्रस्ताव संसदबाट अनुमोदन गरिसक्नुपर्छ। ठूला राजनीतिक दलमध्ये हालसम्म काङ्ग्रेस मात्र स्पष्ट रूपमा खुलेर एमसीसीका पक्षमा देखिएको छ। सरकारले अन्य दललाई पनि एमसीसी अनुमोदनका लागि सहयोग गर्न आग्रह गर्दै छलफलको प्रयास जारी राखेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट नभएको बताएका छन्। उनले बुधबार बागमती प्रदेश समितिको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गरेर फर्कँदै गर्दा सञ्चारकर्मीसँग सो कुरा बताएका हुन्। बुधबार बिहान अध्यक्ष प्रचण्डलाई भेट्न प्रधानमन्त्री देउवा खुमलटार पुगेको समाचार बाहिरिएको थियो, तर उनले आफूसँग गृहमन्त्रीको मात्र भेट भएको भन्दै देउवासँग भेट नभएको दावी गरेका छन्। आज बिहान मेरो प्रधानमन्त्रीसँग भेट भएको होइन, गृहमन्त्रीज्यूसँग चाहिँ भएको हो। मेरो निवासमा जानुभएको थियो, त्यहाँ उहाँसँग कुरा भएको हो। सायद प्रधानमन्त्रीज्यूसँग सल्लाह गरेर आउनु भएको थियो होला, त्यसकारण बाहिर चर्चा भएछ। मेरो प्रधानमन्त्रीसँग आज भेट भएको होइन, अस्ति मात्र हो। गठबन्धन टुटाउन षड्यन्त्र भइरहेको प्रचण्डले आरोप लगाएका छन्। उनले भने, खतरा त अझै बढेकै छ नि, यो परिवर्तन कुनै न कुनै रूपले कमजोर पार्न यो गठबन्धन टुटाउने, यो सरकार टुटाउने षड्यन्त्र भइराखेको छ। त्यसलाई भनेको हो, तर अहिले भर्खरै प्रतिक्रान्ति हुने भयो भन्ने चाहिँ होइन। अमेरिकी सहयोग परियोजना एमसीसी टेबल भइसकेपछि भोलि 12 फागुनमा पहिलो पटक संसद बैठक बस्ने भएको छ। भोलि बस्ने बैठकमा एमसीसी छलफलका लागि अगाडि बढाउने कार्यसूची तय भएको छ। उता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, उता प्रधानमन्त्री देउवा जसरी पनि अब बस्ने संसदबाट एमसीसी पास गराउने रणनीति स्वरूप भेटघाटलाई तीव्र बनाएका छन्। प्रधानमन्त्री देउवालाई भेट्न एमाले अध्यक्ष केपी शर्मा ओली हिजो मात्रै बालुवाटार पुगेका थिए। बालुवाटारमा भएको छलफलमा एमसीसी पास गर्न देउवाले सघाउन आग्रह गरेको एमाले नेताहरूले बताएका छन्। त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व मन्त्री कर्णबहादुर थापाले एमसीसीलाई लिएर सत्ता गठबन्धनले नाटक देखाउन नहुने टिप्पणी गरेका छन्। आज बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उनले भने, जहाँसम्म एमसीसीको प्रावधानको विषयमा हाम्रो दृष्टिकोण छ, यो सडकमा प्रचार गरे जस्तो त्यस प्रकारको सम्झौता होइन, यो विकास परियोजना हो। कुनै विदेशीलाई गाली गरेर राष्ट्रवादी भइन्छ भन्ने चिन्तनबाट एमाले मुक्त छ।
यो जो अन्तर्राष्ट्रिय सहयोग छ यो नेपालको हितमा छ, यो राष्ट्रघाती छ भनेर भएको प्रचारमा कुनै पनि सत्यता छैन। यसमा हामी स्पष्ट छौँ। एमाले पास गर्ने कि फेल गर्ने बारे केही भन्न जरुरी छैन। सरकारले एमसीसी पेश गरिसकेको छ। सरकारले पेश गरेको प्रस्ताव फेल गर्छु भन्नु अनैतिक कुरा हो। उहाँहरूले सरकार छाडेपछि एमाले निर्णय गर्छ। अहिलेको सरकारले सदनमा पेश गरेका कुनै पनि बिजनेसहरू सरकारमा सहभागी भएका दलहरू नै बढी जिम्मेवार हुने उनको भनाइ छ। उनले एमसीसीलाई लिएर नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको भूमिकालाई लिएर कडा आपत्ति जनाएका छन्। उनले भने, सरकारमा उनीहरू किन सामेल भए त? एमसीसी कार्यान्वयन भयो भने अमेरिकी सेना आउँछ भनेर भनिएको छ। कसले भन्यो अमेरिकी सेना आउँछ भनेर? एमसीसीको पैसा सुरक्षामा प्रयोग गर्न पाइँदैन भनेर सम्झौतामा स्पष्ट रूपमा भनिएको छ। एमसीसी नेपालको कानुनभन्दा माथि छैन। यो सम्झौताबारे भ्रम सिर्जना भएको छ।